Education partner.
कहाँ पढ्न जान चाहनुहुन्छ तपाईँ? त्यसको लागि केआइसी बन्न सक्छ वान स्टप सल्युसन। आउने होइन त केआइसी?
Movie partner. This program is marketed by.
छोरी भई जन्म लिनु मेरो दोष होइन, परै घर जे गरे नि मैले जस पाइन। मनको पीडा पोखाउ भने सुनिदिने कोही छैन। आमा सम्झी आँसु झर्छ कहिले रोकिँदैन। जे गरे नि जसो गरे नि जसै दिनन् मेरी छुच्ची सासू। जे गरे नि जसो गरे नि जसै दिनन् मेरी छुच्ची सासू, मेरी छुच्ची सासू, छुच्ची सासू।
बहिनीलाई पनि एक जोर कपडा लगिदिउँ न।
तिमी जान्दिनौ, अहिले पैसै छैन, खुरुक्क हिँड।
बरु यो लुगा फिर्ता दिउँ, यही पैसामा आउने दुई जोर सस्तो खालको कपडा लगौँ न, हुन्न र?
भोलि केटा हेर्न आउँदैछ, अलि राम्रो हुनु परेन?
जब एउटा पसलेलाई मेरो श्रीमान विदेशमा हुनुहुन्छ, आएर तिर्नुहुन्छ भनेर मिलाएर त भन्न सकिनस् तैँले। हो, यही हो, बोल्नेको पिठो पनि बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन भनेको।
यस्तो तितो पनि खान्छन् है दिदी मान्छेहरूले।
खान्छन् नि मीनाक्षी। अब आजकलका मान्छेले गुलियो मन पराउनै छोडिसके, तितो र अमिलो मन पराउँछन्। सबैको मन त्यतै गएको छ।
अनि दोर्जे के भनी त रुबिनाले बाटोमा आउँदा आउँदै केही भनी होला नि?
भन्थे नि, मलाई बिहे गर्न मन छैन भन्दै थिए।
कहाँ त्यस्तो भनेर हुन्छ? अनि तिमीले त्यसलाई राम्रोसँग सम्झाएनौ त?
सम्झाएँ।
हो त मीनाक्षी, अहिले त कस्तो आनन्द आइरहेको छ। कहिलेकाहीँ यसो चाडपर्व आउँदाखेरि चाहिँ चुस्सा अलिअलि चाहिँ खानुपर्छ है।
हुन्छ दिदी, तपाईँ ढुक्क हुनुहोस्।
अब साहुले घर पठाइदिए भने पनि म घर कसरी जानु?
अब अरू साथी बिरामी हुँदा पनि हामी साथी साथी मिलेर चन्दा उठाएर प्लेन टिकट काटेर घर पठाएकै हो। अब तिम्रो पनि घरको स्थिति त्यस्तै छ भने ठिकै छ, हामी चन्दा उठाएर टिकट काटिदिन्छौँ, घर जान्छौ त।
यो विदेशको ठाउँमा तपाईँले यति कुरा भन्नु नै मेरो लागि सबैभन्दा ठुलो कुरा हो।
भयो, तँलाई पनि बाँकी राख।
होइन, हाम्रा आमाको त बानी पनि कस्तो, आफूले खाइसकेपछि अरूले खाए खाउन् नखाए नखाउन्, अरूको त वास्तै छैन, अरूलाई पनि अलिकति दिउँ भन्ने सोचै छैन।
हामीलाई त जहिले सुकै तनावै तनाव, दुःखै दुःख मात्रै हुने भयो। अब भगवान्ले नै हामीलाई यही जुराइदिएका रहेछन् भने ठिकै छ। अब म नहुँदा तँलाई यो घरमा दुःखै दुःख हुने भयो बहिनी।
भरि घाग्री देख्यो, कति राम्रो साहित्य बरु। आज मैले त सपना पनि एकदमै राम्रो देखाएको थिएँ। बरु हजुरहरूले कस्तो देख्नु भएको थियो नि? हामी जाने घरको नानी एकदमै सुशील छिन्, पक्कै बाबुसँग बिहा हुन्छ।
किन जानु पर्यो काम गर्न? खुरुको घरै बस्ने, मेरो स्याहार सुसार गरेर। अब बुढो विदेशमा छ, पैसा पठाइहाल्छ, बेकारमा केलाई दुःख गर्छिस्? अब खेतबारीमा गएर आफैले पाखुरा खियाएर दुःख गर्ने होइन, खेतबारीमा काम परेको बेलामा खेताला बोलाएर काम सकाउने हो।
हजुरहरूलाई चित्त बुझ्छ भने हामी त राजी नै छौँ, तर हजुरहरू राजी हुनु पर्यो, चित्त बुझ्नु पर्यो। हजुरहरू भन्नुहुन्छ भने हामी त टिकाटालो गर्नलाई तयारी नै छौँ।
टिकाटालो गरिसकेपछि हामीहरूलाई पनि ढुक्क हुन्छ, हजुरहरूलाई पनि ढुक्क।
तिम्रो नाम के हो?
रोबिना।
तिम्रो मम्मी हुनुहुन्न रहेछ है?
अँ।
सुन्नुहोस् न हजुर, अब दुवै पक्षबाट बिहा गर्ने टुङ्गो नै लागिसकेपछि किन पर जाने? आखिर दुवै पक्षको बिहे गर्ने फिक्स नै भइहाल्यो। त्यही भएर हामी आएको बेला टिकोटालो गरेर जाउँ कि भन्ने विचार छ। कुरो पक्का पनि हुन्छ। अब यहाँहरूको विचार के छ भन्नुहोस्।
हजुरहरू भन्नुहुन्छ भने हामी त टिकाटालो गर्नलाई तयारी नै छौँ। टिकाटालो गरिसकेपछि हामीहरूलाई पनि ढुक्क हुन्छ, हजुरहरूलाई पनि ढुक्क।
ल त्यसो भए टिकाटालोको तयारी गरिहालौँ।
अब हजुरहरू यहाँ आउनु भएको छ, एकैछिन धैर्य गरेर बस्नुहोला। हामी भित्र गएर टिका टालोको तयारी गर्छौँ।
हुन्छ नि त हजुर, टिकाटालोको तयारी गर्दै गर्नुहोस् न त।
बहिनी।
हजुर दाइ।
बाख्रा बेच्नु छ?
नबेच्ने दाइ नबेच्ने, अस्ति भर्खर त किनेर ल्याएको बाख्रा।
कहीँ यता अरूको पनि बाख्रा बेच्नु छ कि?
थाहा छैन दाइ मलाई त। खा।
अस्मिता दिदी किन नबेच्ने हो र भने बेच्दिउँ के?
कहाँ बाख्रा बेच्ने कुरा गरे कि भने कि, अस्ति भर्खर त किनेर ल्याएको, नबेच्ने। एउटा बाख्रा त पाल्नु परिगयो नि मिनाक्षी, उब्रेको यसो जुठो सुठो पनि खान्छ।
ए दिदी पनि कस्तो कुरा नबुझेको क्या तपाईँले? मैले हाम्रो बाख्रा बेच्ने भनेको हो त? अहिले पूजा दिदी पनि घरमा छैनन्, पूजा दिदीको बाख्रा बेचिदिउ भनेको क्या।
ओहो मिनाक्षी, अहिले चाहिँ भने तिमीले एकदम ठिक कुरा गर्यौ। तिम्रो दिमागलाई चाहिँ माने मैले, मेरो दिमागमा चाहिँ यो कुरा किन नआएको होला है? मिनाक्षी, त्यो बाख्रा किन्ने मान्छे कहाँ पुग्यो होला है? जाउ त बोलाऊ, जाऊ न।
ए दाइ, दाइ यहाँ आउनु त।
किन बहिनी फेरि बोलाउनु भयो त?
सुन्नु न दाइ, हामीले बाख्रा बेच्ने भएन।
बाख्रा चाहिँ यही हो दाइ, यसो कति पर्ला?
यसो हेर्दाखेरि त दुब्लै छ हेर्नु, म 4000सम्म मात्रै दिन सक्छु।
4000 चाहिँ होइन दाइ, बरु तपाईँ 5000 दिनुहोस्, यो बाख्रा लिएर जानु। साँच्ची तपाईँको घर चाहिँ कहाँ हो?
मेरो घर त यतै हो।
ए तपाईँको घर जाने बाटो यता हो भने बाख्रा चाहिँ यताबाट लानुहोस् है।
अब हेर्नुहोस्, एउटा बाख्रा मात्रै के लिएर जानु, मलाई अर्को बाख्रा नि लिएर जान्छ, म यतैबाट जान्छु, हुन्न?
ए तपाईँले कुरै बुझ्नु भएन क्या दाइ, थपक्क पैसा दिएर यतैबाट लानुहोस् न।
हस्।
मिनाक्षी जाउ त बाख्रा फुकाइदेऊ। जाऊ लान दाइ लान। मिनाक्षी, ल यो 2000 तिमी राख, अब यो 1000 चाहिँ हिजो त्यहाँ पार्टी गरेको पैसा तिर्छु, अनि यो 2000 चाहिँ म राख्छु। ल।
ल हजुर, सुरु गरौँ टिकाटालो।
हस् हजुर। छोरी दक्षिणा
ल टिकोटालो पनि भइहाल्यो, अब आनन्द भयो।
ल त हजुर, आजदेखि मेरो छोरीको हात हजुरहरूलाई सुम्पिएको छु। मारे पाप पाले पुण्य।
होइन हजुर, आजबाट त बिहे सक्यो भने पनि भयो। आजदेखि हजुरकी छोरी मेरो घरको लक्ष्मी भइन्।
ल हजुर, आजदेखि दुवै घरको नाता गाँसियो। हजुरले जहिले भन्नुहुन्छ त्यहिले आएर लान सक्नुहुन्छ। अब मैले त्यस्तो धुमधाम तरिकाले बिहे गर्न त सक्दिनँ। अब गाउँमा यस्तै हो, गाउँलेले कुरा काटिहाल्छन्। साधारण तरिकाले बिहे गरौँ न हजुर।
हजुरहरू नआत्तिनुहोस्, अहिलेलाई हामी लाग्यौँ।
हस् हजुर, जानुभन्दा अगाडि यसो जुठुम्बु गरेर जानुहुन्थ्यो कि?
होइन होइन हजुर, खाना त अघि खाइहाल्यो नि। यो माहौलले गर्दा खाएको भन्दा बढी भएको छ, एकदम खुसी लागेको छ। हस् त हजुर, अहिले हामी लाग्छौँ।
दिदी, अब त तैँले मलाई छोडेर जाने भएछ है। मलाई त अब पो पिर पर्न थाल्यो।
के गर्नु त बहिनी, अब हामीले चाहेर केही पनि नहुँदो रहेछ। यो सब सौतेनी आमाले चाहेर मात्रै भइरहेको छ। ठिक छ, अब हाम्रो भाग्यमा दुःख नै लेखेको रहेछ भने दुःख नै भोगौँ। दुःखपछि सुख त अवश्य आउँछ होला नि त।
दिदी, हामीलाई यति ठुलो दुःख हुँदा अनि तँलाई बिहे गर्न मन नहुँदा नहुँदा पनि बिहे गरिदिन लाग्नु भएको छ। अब त बिहे गरेर गइसकेपछि मलाई कति धेरै दुःख दिन्छन् होलान्। बरु यो संसारमा बाँच्नुभन्दा त मर्न पाए नि हुन्थ्यो नि।
छोड्दे बहिनी, यस्तो कुरा नगर। हामी दुखी मान्छेले हिम्मत जुटाउनु पर्छ।
ए पूजा, साह्रै पो भोक लाग्यो मलाई त।
हजुर
गएर पहिला एक कप चिया बनाइहाल, अनि त्यसपछि मात्रै खाजा बना है।
हुन्छ आमा। आमा, बाँधेकै ठाउँमा बाख्रा छैन त।
के भन्छ यो? होइन कहाँ गयो त?
हो आमा, हेर्नु त, अस्मिताको चाहिँ त्यहीँ छ, हाम्रो मात्रै छैन। कहाँ गयो फेरि?
कता खोजिहालौँ, कता बोक्तिर गयो कि हेर त।
आमा, भित्र पनि छैन।
होइन यतातिर गयो कि? ला ला ला, कहाँ मऱ्यो होला त हे भगवान्।
त्यही त आमा, बरु खेतमै लगेर जानुपर्ने रहेछ।
ला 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 ला, कहाँ मर्यो त हे भगवान्। ए गुइठो कि आमा, हाम्रो घरको बाख्राको माउ पाठो देख्यौ? हेर्न भन्छ त, कहाँ चाहिँ मर्यो होला त?
आमा, बरु घर पछाडितिर छ कि उतै जाउँ न हेरौँ।
ऊ त्यो होइन रहेछ, अर्काको बाख्रा पो रहेछ।
होइन त्यो त,
ल कहाँ चाहिँ मर्यो होला त के भगवान्।
जाउँ।
डाम्ना
आज पनि फेरि कसैको कमाइ खाइदियो भने त आमा मार्छन्।
अर्काको बारी खाएको रहेछ भने त बितन्डै मचिन्छ। कम त न्यु खोजाएको छन् यो गाउँका मान्छे। पूजा, तैँले बाख्रा भनेर पानी ल्याएको राख्नु नै पर्छ। कति दुःख दिएको त। पनि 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 ला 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 ला, घर पछाडि छ कि हेर्छ पूजा।
छैन आमा,
पनि पनि ला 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 ला,
कहाँ चाहिँ गयो होला?
होइन त,
बरु उतै जाउँ।
दुःख दिएको यो डाम्नाले। कहाँ चाहिँ मऱ्यो त डाम्ना? कि कसैले फुकाएर लग्यो हो? पूजा, म त थाकेँ सकिनँ अब।
अब के गर्ने आमा, जताततै खोजिसक्यौँ, कतै पनि छैन।
त्यही त नि, अब एकै ठाउँमा बाँधे बाख्रो, अस्मिता बाख्रो त्यही छ, तेरो बाख्रो मात्र हराउँछ। के अचम्म हो यो? ए साँच्ची ती दुईटी नखर मौले कहाँ गयो?
खोइ
अस्मिता, ओइ मीनाक्षी, बाहिर आऊ तिमीहरू। लौ, अलसिनीहरू त घरैमा रहेछ त। पूजाको बाख्रा हरायो, देखेनौ तिमीहरूले?
लौ हो त रहेछ त, कहाँ गएछ त?
हो त, अघिसम्म त यहीँ थियो त। मैले भर्खरै दुईटा बाख्रालाई घाँस हालेर भित्र मात्र पसेकी थिएँ, अहिले आउँदा त बाख्रै छैन त। कहाँ गएछ?
ल ल ल जाउँ खोज्नलाई,
म त सक्दिनँ है जान्न, थकै लाग्छ। जाऊ तिमीहरू खोज्न।
जाउँ मीनाक्षी।
ल आमा, त्यसो भए म गएँ।
हेर दोर्जे, गाउँलेहरूले सौतेनी आमाले छोरीलाई सट्याक सुटुक बिहे गरेर पठाई भन्लान्। हामी त्यसरी धेरै खर्च गरेर दाइजो दिएर बिहे गर्न पनि सक्दैनौँ। तर यसो गाउँलेले देख्दाखेरि जोरी शत्रु नहाँस्ने गरी चाहिँ बिहे गरिदिनुपर्छ। अब रुबिनालाई बिहे गरेर पठाइसकेपछि एक दुई वर्षमा सुबिनालाई पनि बिहे गरेर पठाउनुपर्छ।
सुबिनाको कुरा पछि गरौँला, रुबिनाको बिहे हुन पनि धेरै दिन छैन। बरु हामी बिहेको तयारी गरौँ।
ल ल हुन्छ दोर्जे, अब त्यसो भए के के किन्ने, कसो गर्ने, कसलाई बोलाउने सबै कुराको लिस्ट बनाउन थालौँ। अहिले फेरि सुन महँगेर छोइ नसक्नु भएको छ। त्यही पनि हामीहरूले उहाँहरूलाई त भनेको छौँ हामी केही दाइजो दिन सक्दैनौँ, छोरी मात्रै दिन्छौँ भनेर। त्यही भएर अब धेरै खर्च नहुने तरिकाले लिस्ट बनाऊँ न त।
हुन्छ।
खै त बाख्रो भेटिएन?
भेटिएन आमा, जताततै खोज्यौँ कतै पनि छैन।
हामीले पनि कति खोज्यो, कहीँ पनि भेटिएन। कहाँ चाहिँ गएछ त बाख्रो? कतै पनि छैन।
कुन त कहाँ गयो? घरमा तिमीहरू दुइटी अलैँची थचेर बसेका थियौ त, बाँधेको बाख्रो हराउँछ, यसो याद गर्नु पर्दैन?
हामी त भित्र थियो, हामीलाई त केही पनि थाहा भएन। मलाई त जहाँसम्म लाग्छ त्यो बाख्रो आफै फुस्केर चाहिँ गएको होइन।
त्यसो भए पक्कै पनि त्यो बाख्रो कसैले चोरेर लगेको हुनुपर्छ।
आमा, मेरो बाख्रो चोरेको हो भने मेरो मात्रै किन चोर्थ्यो? अस्मिताको पनि सँगै बानेको थियो, उसको पनि त चोर्थ्यो नि। आमा, म माथि कसैले षड्यन्त्र गरिरहेको छ, मलाई कसैले नराम्रो नेतले हेरिरहेको छ।
के भन्न खोज्नु भएको दिदी तपाईँले? बोल्ने बेलामा मुख सम्हालेर बोल्नुहोस्, यस्तो चाहिँ भन्न पाउनुहुन्न। हामीले तपाईँमाथि यस्तो अन्याय गर्न सक्छौँ? यस्तो नराम्रो चाहिँ सोच्दै नसोच्नुहोस् दिदी। बाख्रा लगेको कसैले नदेखे पनि भगवान्ले त देख्नु भएको छ नि। भगवान्लाई त कसैले पनि झुट बोल्न सक्दैन क्यारे। बाख्रा फुकेर यतै कता गएको होला, भोलि भेटिहालिन्छ नि। यत्तिकै घुमाउरो पाराले अर्कालाई दोष नलाउनु है दिदी।
होइन त किन आवेशमा आयो? बिचरा कहिले पैसा हराउँछ, अहिले बाख्रा हरायो, पीडामा भएको मान्छे चिच्याउँदैन?
अचम्म छ बा। होइन, त्यो बाख्रो गयो चाहिँ कहाँ त?
दोर्जे, ए दोर्जे,
दोर्जे, टङ्क बुढा आए जस्ता छन् बाहिर। सुन त, हामीले छोरीको बिहे गरिदिन लागेको कुरा नि यो बुढोलाई भन्दै नभन है।
हुन्छ ममता, बरु तिमी पनि हिँड न, यसो कुरा मिलाउँ।
पख, पहिला म छोरीहरूलाई सम्झाउँछु अनि मात्रै आउला। फेरि यिनीहरू हामीले कुरा गरेको बेलामा फुत्त बाहिर निस्क्यो भने नि सबै कुरा बिगार्छन्। तिमी बरु जाँदै गर, बुढोसँग कुरा गर्दै गर, म छोरीहरूसँग कुरा गर्छु।
हुन्छ।
जाऊ।
ए दोर्जे,
ए टङ्कबा नमस्ते, बस्नु न।
अहिले बाहिर निस्किन नि धेरै बेर लाग्छ त।
ओए रुबिना सुबिना, बाहिर टङ्क बा आएका छन्, तिमीहरू भित्रबाट बाहिर फिटिकै निस्किने होइन है।
अनि यता सुन, म यहाँ बस्न आएको होइन, तँसँग एउटा कुरो गरौँ भनेर आएको। अनि तेरो घरमा त मान्छे टन्नै थियो रे त। खास कुरा के हो? मैले त कता कता छोरीको बिहे गरिदिन लागेको छ अरे भनेर सुनेको थिएँ। कुरो के हो तेरै मुखबाट सुन्नु पर्यो भनेर आएको। अनि मान्छे गइसके?
टङ्क बा, त्यस्तो बिहे सिए केही पनि गर्दिन लागेको होइन। मेरो माइती गाउँतिरको मान्छेहरू आउनु भएको थियो, एकछिन बस्नुभयो जानुभयो, त्यस्तो केही होइन।
मैले त अरूकै मुखबाट के के कुरा सुनेको थिएँ, के रहेछ कुरो तिमीहरूकै मुखबाट सुन्नु भनेर आएको।
हेर्नुहोस् टङ्क बा, पहिलो कुरो त्यस्तो केही पनि होइन। अनि दोस्रो कुरो, तपाईँले हाम्रो घरको बारेमा यति धेरै चियो चर्चा चाहिँ किन गर्नुहुन्छ? यति धेरै चियो चर्चा नि गर्नु पर्दैन तपाईँले।
तिमीहरूको घरको मलाई किन चासो राख्नु पर्यो? मैले त तिमीहरूले केही गरी नराम्रो बाटो बिराउला भनेर सम्झाउनु मात्रै खोजेको, तिमीहरूको घरको चासो राख्नु खोजे होइन म त। प्याच्च जे मुख आयो त्यही नबोला, जे जस्तो भए पनि गाउँमा जान्ने सुन्ने मान्छे भएपछि यसो नगर उसो नगर भन्नु पर्यो नि। फ्याट्ट भोलि केही भयो भने त तिमीहरूलाई नै नराम्रो हुने हो, मलाई नराम्रो हुने होइन क्या। त्यसैले पहिल्यैदेखि यसो गर्नु हुँदैन उसो गर्नु हुँदैन भनेर भनिराखेको छु त।
टङ्कबा, ऊ यस्तै छे, देखिहाल्नुभयो, सबै कुरो तपाईँलाई थाहा छँदैछ। उसले यस्तो व्यवहार गरी भनेर नरिसाउनु है।
होइन, म किन रिसाउने हो र? म त कहिले काहीँ आउने मान्छे हो, तँ त पुरै जिन्दगी बिताउनु पर्ने मान्छे होस्। तर दोर्जे, तैँले गल्ती चाहिँ गल्ती नै गरेका छस्। अनि छोरीहरू खोइ त?
छोरीहरू भित्रै छ टङ्कबा।
ए ल, त्यसो भए म गएँ।
हे भगवान, म माथि यो कस्तो आपद विपद आइपर्यो। पैसा हरायो भनेदेखि बुढा अझै पनि मसँग बोल्नु भएको छैन। झन् फेरि फोन गरेर बाख्रो हरायो भन्दाखेरि त के भन्नुहुन्छ होला। अब त्यही एउटा बाख्रो हत्या ल्याएर पालेको थिएँ, त्यही पनि हरायो। अब बाख्रो धनीलाई बाख्रो हरायो भन्दा के भन्नुहुन्छ होला। जताततै खोजिसके, कहीँ पनि छैन। अब घरमा बस्ने भनेको त्यही अस्मिता र मीनाक्षी नै हो। मलाई त तिनीहरू नै माथि शङ्का लागेको छ। अब के चाहिँ गर्नु होला? बरु जेसुकै होस्, एकचोटि बुढालाई फोन गरेर भन्छु। भनेपछि बुढाले मेरो नम्बर ब्लक गर्नुभएको रहेछ। अझै पनि मसँग रिसाइराख्नु भएको छ।
हुन त किन नरिसाउनु, त्यत्रो पैसा हरायो। विदेशमा खाई नखाई पसिना बगाएर दुःख गरेर कमाएको पैसा हो। रिस उठ्नु त स्वाभाविक नै हो। 1 लाख रुपियाँ हराएदेखि उहाँको र मेरो कुरा पनि भएको छैन। आमासँग त कुरा गरिराख्नु भएको छ, मसँग त झगडा गर्नुभएको छ। झन् यो कुरा थाहा पाउनु भयो भने त के भन्नुहुन्छ होला। आमाको बानी त थाहा छँदैछ। यो बाख्रो हराएको कुरा पनि भएको नभएको थपेर लगाएर बुढाको कान भर्नुहुन्छ। अब त मेरो घरबारै बिग्रिन्छ जस्तो लागेको छ।
ए भनेपछि तिम्रो सौतिनी आमाले बिहे पो गरिदिनु लाग्नुभयो है?
हो। हेर साथी हो, म त पढ्न पाइनँ, मेरो पढ्ने ठुलो इच्छा थियो। मैले आफूले नपढे नि बहिनीलाई पढाउने ठुलो रहर थियो। अब म त बिहे गरेर गइहाल्छु, तिमीहरू चाहिँ राम्रोसँगले पढ है।
सुन न, तिम्रो अहिले बिहे गर्ने उमेर पनि भएको छैन, मिल्छ भने अहिले बिहे नगर न है।
अब मैले कसरी चाहिँ बिहे नगर्नु? बाबाले पनि मम्मीकै कुरा सुन्नुहुन्छ। मेरो त जबरजस्ती बिहे गरिदिन लाग्नु भएको छ।
पुलिसलाई भनौँ न बरु, उमेर नपुग्दै जबरजस्ती बिहे गरिदिन लागे भनेर।
पुलिसलाई भनेर पनि के गर्ने? मेरो बिहे त रोकिएला, तर मेरो बिहे नभइसकेपछि म त्यही घरमा बस्नुपर्छ। सौतेनी आमाले मलाई झन् कडा व्यवहार गर्छिन्। यदि मैले बिहे गरिनँ भने त बहिनी र मलाई मार्छिन्। बहिनीको लागि भए पनि मैले बिहे गर्नै पर्छ। सौतेनी आमाले भनेको मान्नै पर्छ।
हाम्रो घरमा धेरै समस्या छ, अन्याय अत्याचार सहेर बस्नु परेछ। अब दिदीले बिहे नगरी सुखै छैन। गाउँलेहरू कसैलाई थाहा नदिइकन बिहे गरिदिन्छु भनेकी छिन्। कस्तो अभागी भाग्य लिएर जन्मेछौ है तिमीहरू त, साह्रै दुःख पायौ। अब बिहे गरिसकेपछि तिम्रो बुढा राम्रो पर्यो भने, सासू ससुरा राम्रो पर्यो भने तिमीलाई सुख हुन्छ। तिमीले बहिनीलाई पनि राम्रोसँग हेर्न सक्छौ।
अब त्यही एउटा त आश छ नि, उनीहरूले मानिदिए भने, मैले सोचेको जस्तै भयो भने म जतिसुकै दुःख गर्न पनि तयार छु। मेरो बहिनीलाई पनि उतै लिएर जान्थेँ, यहाँ छोड्दैन थिएँ। बाबा र सौतेनी आमालाई मात्रै छोडिदिन्थेँ।
भगवानले तपाईको कुरा सुन्नुहुन्छ दिदी।
अँ पूजा भन त,
दिदी, म त बर्बाद भएँ।
के बर्बाद भयो पूजा? के भयो मलाई भन त।
के हुनु नि दिदी, हजुरले हाम्रै राम्रो होस् भनेर कहाँ कहाँबाट खोजेर एउटा अध्या बाख्रो मिलाइदिनु भएको थियो। त्यो बाख्रो त अहिले घरमै छैन। आमा र म खेतमा काम गर्न गएका थियौँ। अब त्यो बाख्रो कसैले फुकाइदिएका हुन् कि कसैले बेचिदिएको हुन् कि आफै फुकेर कता गएको हो कि के हो के हो दिदी, अत्तो पत्तो छैन।
छ्या, कस्तो दशा लागेको त भने, कसरी हरायो अनि घरमा कोही पनि थिएन?
अस्मिता र मीनाक्षी त घरमै थिए दिदी।
अनि तैँले तिनीहरूलाई सोधिनस् त?
सोधे दिदी, उनीहरूले त हामीले त देखेका छैनौ भनेर भने।
अनि आमा नि?
आमा त मैसँग हुनुहुन्थ्यो दिदी, यसमा त आमाको केही पनि गल्ती छैन।
त्यसो भए ती दुईवटी अलक्षिणी मिलेर बेचिदिए कि क्या हो?
खोइ दिदी, तिनीहरूलाई मात्रै नि कति दोष दिने। दिन दशा पनि कति लागेको हो, एक पछि अर्को, अर्को पछि अर्को, कहिले पैसा हराउँछ, कहिले बाख्रो हराउँछ, खै के भएको हो कुन्नी। मलाई त 7.5 को दशै लागेको छ कि क्या हो दिदी। जहिले सुकै नराम्रो घटनाहरू घटिरहेको छ। ल दिदी, अब यी सबै कुराहरू त मैले तपाईँलाई भनिहालेँ। त्यो बाख्रो धनीलाई नि भन्ने हो कि के गर्ने हो, बरु तपाईँले नै भनिदिनु पर्यो दिदी।
अनि जताततै खोज्दाखेरि पनि कहीँ भेटिएन त?
अह, कतै पनि भेटेन दिदी।
ल ल पूजा, त्यसो भए म यतातिर पनि बुझ्छु अनि त्यो बाख्रा दिने दिदीलाई पनि सोध्छु। तैँले चाहिँ केही पिर नगरिकन बस। ल राख अहिले।
हस् दिदी।
मीनाक्षी, त्यो पूजेको त्यत्रो बाख्रा हराउँदा पनि के गरेर बसिरहेकी होली?
अरू त के गर्ने हो र दिदी, त्यही कोठामा रोएर बसेकी त होला नि।
कति सानो मनै त्यसको, जाबो एउटा बाख्रा हराउँदा पनि उहाँ रोएर महाभारत छ।
दिदी, अस्ति हामीले त्योबाट 1 लाख रुपियाँ निकाल्यौँ, फेरि त्यसको बाख्रा पनि बेचिदियौँ। अब हामीले यताउति गर्छौँ र त हामीसँग पैसाको खाँचो हुँदैन। अब त्यसले यताउता केही गर्दैन अनि पैसाको खाँचो हुन्छ। अब हाम्रो सासू त्यही हो, मिठो मिठो खानुपर्छ तिनलाई, ऋणमाथि ऋण थपियो होला, त्यही भएर रोएर बसेकी नि।
त्यो त हो। अनि सुन न, त्यो बाख्रा धनीले पनि केही भन्न आएकी छैन है क्या हो?
आएर भन्लान् नि। अब रमिता त हेर्नै बाँकी छ दिदी।
ए भनेपछि बाख्रा हराएछ होइन त?
हो दिदी, बाख्रा हराएछ। बिचरा यो कुरा पूजालाई पनि थाहै रहेनछ। त्यसलाई पनि योपालि के भएको के भएको, 7.5को दशा लाए के हो, तनावै तनाव छ। त्यसको पनि ग्रह दशा बिग्रेर हो कि के भएर हो, अस्ति पनि त्यति धेरै पैसा हरायो, फेरि अहिले बाख्रा हरायो, के हो के हो, यता न उता भइराखेको छ।
मैले कत्रो आश राखेर बाख्रा अधियामा दिएको थिएँ। अधियामा दिएपछि पाठापाठी होलान्, बगाल बढाउलान् भन्ने सोचेको थिएँ। तर अब म जतिसुकै दशा लागे पनि जेसुकै भए पनि त्यत्तिकै छोड्दिनँ।
होइन, त्यत्तिकै छोड्नु भनेर त हामी पनि तपाईँलाई भन्दैनौँ। जाऊँ, सल्लाह गरौँ, पूजाले के भन्छे, तपाईँ के भन्नुहुन्छ, उतै गएर सल्लाह गरौँ न है।
ल हुन्छ जाउँ।
मानव, तिम्रो अवस्था पनि यस्तो छ, हामीले पनि केही गर्न सकिरहेको छैनौँ। कम्पनीको साउसँग फेरि पनि कुरा गरेको, साह्रै गाह्रो भएको भए घर पठाइदेऊ मात्र भन्छ। अब घर पठाऊ भने पनि यस्तो छ अवस्था, कसरी घर पठाउनु, साह्रै आपतमा पर्यो। मानव, तिमीलाई त विदेश फापेन जस्तो छ। हामीलाई त कहिलेकाहीँ ज्वरो आउँदा नेपालबाट ल्याएको औषधिले नै ठिक हुन्थ्यो। तिमीलाई त के भयो के भयो, औषधिले नि ठिक भएन। अब के तागतिलो खानेकुरा खाएर ठिक भइहाल्छ कि?
पूजा, पूजा बाहिर आइज त। ल हेर, यो केटी त अझै रोइराखिरहेछ भने अनि कति रोकिए त, रोएर बाख्रा फिर्ता आउने हो र? बेकारमा किन रोइरह होला।
पूजा साह्रै असल छिन् भनेर झन् मलाई थाप्ने बाख्रा पनि तिमीलाई दिएको त। अधिया दिइसकेपछि तिमीलाई पनि राम्रो हुन्छ, मलाई पनि राम्रो हुन्छ भनेर झन् मैले विश्वास गरेर तिमीलाई त्यो बाख्रो दिएको, अहिले त हरायो भन्छौ त। त्यो बाख्रो त गुनी जातको बाख्रो हो, म त्यसै छोड्दिनँ। अब मलाई तिमीले 13,000 दिनु पर्यो।
13,000?
हो 13,000। त्यो बाख्रो त एकदमै गुनी जातको बाख्रो हो। त्यो बाख्रोले त एकचोटि ब्याउँदाखेरि 3-3वटा पाठा पाउँछ। त्यही भएर मलाई 13,000 भन्दा घटी त मरे पनि हुँदैन। अन्त गयो भने त झन् महँगो भन्छन्। मैले त आफ्नै गाउँ आफ्नै ठाउँ चिनेको मान्छे भएर सस्तो भनेकी हुँ। त्यही भएर 13,000 तिमीले मलाई जसरी नै दिनुपर्छ।
ए दिदी, नहराउनु बाख्रा त हराइसक्यो, 13-13 हजार नभन्नु न। यसै पनि हामीले काटेर खाएको होइन, बेचेको होइन। अब यो पूजाको ग्रह दशा नै यस्तै भयो त के गर्नु? 13,000 नभन्नु कि 5,000 दिन्छौँ हामी।
के भनेको तपाईँले? मलाई त 5,000 त्यति चाहिँ अब छेउटुप्पो पनि लाग्दैन। मैले त 13,000 त अझै थोरै भनेकी हुँ, यसरी कहाँ हुन्छ र? मलाई त कि बाख्रा चाहिन्छ कि पैसा चाहिन्छ, नत्र भने पुलिसकोमा गएर उजुरी गरिदिन्छु।
दिदी त्यस्तो नगर्नुहोस् न, मलाई एकदमै तनाव भएको छ। योभन्दा अगाडि पनि मेरो 1 लाख रुपियाँ हराइसक्यो, त्यही कारणले गर्दाखेरि।
अहिले त बुढा मसँग बोल्नु पनि भएको छैन। बिन्ती छ दिदी, यस्तो नगर्नुहोस् न।
अह, मलाई तिमीहरूको कुनै पनि कुराको मतलब छैन। मलाई जसरी नि पैसा चाहिन्छ।
ल ठिक छ, त्यसो भए तपाईँले 13,000 भन्नुभएको होइन?
हो, मलाई कि बाख्रा चाहिन्छ कि त भने 13,000 पैसा चाहिन्छ।
अब तपाईँलाई हराएको बाख्रा त कहाँबाट खोजेर ल्याएर दिनु? 13,000 चाहिँ दिउँला। तर हेर्नु, अहिले यो पूजासँग नि पैसा छैन, मसँग पनि पैसा छैन। एक दुई दिनमा पैसा भएपछि तपाईँलाई हामी तपाईँकै घरमा पुर्याउन आउँछौँ नि, हुँदैन?
अह, हुँदैन हुँदैन, मलाई त आजै चाहिन्छ। तिमीहरूले पैसा दिँदैनौ भने म मरिगए नि जान्न। म जति समय बस्नु पर्ने हो बस्छु, तर मलाई पैसा जसरी नि चाहिन्छ। तिमीहरूले जसरी हुन्छ मलाई पैसा द्याऊ, अनि मात्र म जान्छु।
यहीँ उभिरहेर पैसा कहाँबाट आउँछ? पैसा त खोज्न जानु पर्यो नि।
खोज्न जानु नि त, मैले तपाईँहरूको बाटो छेकेको छु र? मैले ढोकामा चाबी लगाएको छैन, केही छैन, जानु न गएर खोजेर ल्याउनु। हेर, तिमीहरूले जसरी नि पैसा दिनुपर्छ, पैसा दिएनौ भने म समाज जुटाउँछु अनि हुँदो नहुँदो कुरा लाएर तिमीहरूको बदनाम गराउँछु। जब 4-5 हजार नहुने मान्छेले के को ठुलो कुरा गरेर स्वाङ पार्छौ? हेर्दाखेरि सबैजना नेतिनीहरू जस्तो देखिन्छौ त। यत्रो घरमा जब 13,000 रुपियाँ पनि रहेनछ, उल्टै तिमी धाक लाउँछौ त मेरो छोराहरू बाहिर छन् भनेर। हामीले त कहिलेकाहीँ आपद विपद पर्छ भनेर घरमै 10-15 हजार राख्ने गरेका छौँ। होइन, तिमीहरू त भिखारी हो कि क्या हो, जब 10-15 हजार नै जुटाउन नसक्ने। मलाई जाँडो हुन्छ जसरी हुन्छ मेरो पैसा चाहियो, अरू कुरा मलाई थाहा छैन। तिमीहरू जेसुकै गर जसोसुकै गर, म यहाँबाट मरे पनि जान्न। खोज।
कस्तो खालको मान्छे होला।
छोरी भई जन्म लिनु मेरो दोष होइन, परै घर जे गरे नि मैले जस पाइन। मनको पीडा पोखाउ भने सुनिदिने कोही छैन, आमा सम्झी आँसु झर्छ कहिले रोकिँदैन। जे गरे नि जसो गरे नि जसै दिन मेरी छुच्ची सासू, जे गरे नि जसो गरे नि जसै दिन मेरी छुच्ची सासू, मेरी छुच्ची सासू, छुच्ची सासू।